निजी शैक्षिक संस्थामा विश्वभरिको रेकर्ड हेर्ने हो भने 31% विद्यार्थीहरू निजी शैक्षिक संस्थामा पढ्दा रहेछन्। एसियामा मात्रै हेर्ने भने एसियामा हाम्रो छिमेकी मुलुक भारतमा 58.3% विद्यार्थीहरू निजी उच्च शैक्षिक संस्थामा अध्ययनरत छन् र विश्वमा विद्यार्थीहरू पढ्छन्। त्यहाँ सरकारले शैक्षिक क्षेत्रमा गरेको लगानी भन्दा निजीले गरेको लगानी धेरै छ। दक्षिण कोरियामा 80.7% विद्यार्थीहरू निजी शैक्षिक संस्थामा अध्ययनरत। स्थितिलाई हेर्दाखेरि हाम्रा नेपालमा मात्रै निजी शैक्षिक संस्थाको विरोध गरिएको हो कि जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरूसँग प्रत्येकसँग अहिले मोबाइल छ, प्रत्येकसँग नेट छ, प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट सर्च गरेर हेर्न सकिन्छ। तिमी निजी शैक्षिक संस्था पढ्छौ, तिम्रो विरोध अरूले गरिरहेको हुन्छ। यी कुराहरूलाई हेर्ने हो भने निजी शैक्षिक संस्थाले दिएको योगदानलाई पनि
छ र त्यही खर्चको आधारबाट विद्यालयहरूलाई निशुल्क शिक्षा भनेर बाहिरहरूलाई पनि कमी गरेर जानुपर्ने हुन्छ, अनि मात्रै उनीहरूले निशुल्क भन्न मिल्छ जस्तो मलाई लाग्छ। आज हामी पुरस्कार वितरण कार्यक्रममा रहिरहँदा पुरस्कार पाउने विद्यार्थीहरूलाई अग्रिम मेरो शुभकामना। अहिले सरले पक्कै पनि यहाँ अगाडि बोलाएर प्रमाणपत्र र पुरस्कार वितरण गर्नुहुनेछ र भोलिका दिनहरूमा पनि यहाँले उच्च स्तरमा आफ्नो योगदान, आफ्नो शैक्षिक योगदान दिँदै जानुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। किनभने education is the most important part of human life. Without education.
Pashupati Lalita Devi Niraula Pashupati academy म्यानेजमेन्टबाट school first.